पाल्पा काउले डाँडा सुन्दर, रमणीय र प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ हो। अहिलेको अवस्थामा काउले डाँडा भन्दा यसको बारेमा नसुन्ने नजान्ने मान्छेहरू कमै होलान्। हजुर, पाल्पा काउले डाँडा अमिर्सो खेतीले भरिपूर्ण ठाउँ हो। यो आम्दानीको स्रोत मात्र नभई एक सुन्दर पर्यटकीय स्थल पनि हो। अझ भनौँ त इलामकै झल्को मेटिने यो ठाउँ वास्तवमै अहिलेको आकर्षणको केन्द्र हो। पाल्पा जिल्ला निस्दी गाउँपालिकामा अवस्थित यो ठाउँ पाल्पाकै उदाउँदो पर्यटकीय स्थल हो। यहाँको हरियाली, चिसो हावा र पहाडी परिवेश, फराकिलो क्षेत्रफलमा लगाइएको अमिरिसोले जोसुकैको पनि मनै लोभ्याउँछ। हजुर, आज हामी तिनै सुन्दर हरियाली र रमणीय ठाउँ पाल्पा काउले डाँडा भ्रमण गर्दैछौँ। आउनुहोस्, पाल्पा काउले डाँडा हामीसँगै घुम्नुहोस्।
हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल विमल मगरमा। र आज चाहिँ हामी धेरै लामो समयपछि एउटा भिडियो तपाईहरुको माझ लिएर आएको छु। आज चाहिँ हामी पाल्पा काउले डाँडासम्मको यात्रामा जाँदैछौँ। ट्याक्क लगाएर यता अमृत छ, सुरत छ, टक्क बाइकमा जाने दुईटा बाइकमा, यता रितेशजी सामान मिलाउँदै हुनुहुन्छ। सो अब हामी काउली डाँडासम्मको यात्रामा लाग्दैछौँ। धेरै कुरा त यहाँहरूले अगाडिको इन्ट्रो हेरेर नै थाहा पाइसक्नुभयो। अब हेरौँ कतिको रमाइलो हुन्छ।
बाइक हामी त हिँड्थ्यो है ल, यात्रा शुभ रहोस्। लिन्छ यार मैले गराउँदा।
बोल्देऊ।
के भन्नु युट्युबमा मलाई बोल्न।
यो हाम्रो यो यात्रा चाहिँ रमाइलो नै रहिरहेको छ, रमाइलो भएको छ। हाम्रो यो प्लान चाहिँ यो बाटोमै बनाएको प्लान हो।
बाटोको अवस्था यस्तो अप्ठ्यारो छ, बाटो चाहिँ डेन्जर छ, यस्तो छ उस्तो छ देख।
यो पाल्पाको निस्ती भन्ने, निस्तीको हुवास भन्ने ठाउँ पनि एकदम रमणीय रहेछ। यस रमाइलो रमाइलो नै लाग्यो। यहाँका मान्छेहरू पनि एकदम रमाइला, मनका सफा एकदम। भाइहरू चाहिँ स्कुल जाँदै। अहिले चाहिँ हामी कता आयौँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। जस्तो हामी कहाँ आयौँ हामी,
अब हामीलाई बत्र भन्ज्याङ भन्छ, बत्र भन्ज्याङ भन्छ।
के अरे अहिले हामी चाहिँ यो बद्र भन्ज्याङ भन्ने ठाउँमा आएका छौँ। एकदम यो गाउँ पनि एकदम रमणीय, फुल यहाँ फुल फुलेका छन्।
यो चाहिँ कौली डाँडा नजाँदैको बाटो। यो अलिअलि हाम्रो कौली डाँडासँग मिल्ने रहेछ होइन।
ट्याक्कै यो भिरपानी भन्ने ठाउँमा आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो नजरिया, यो सौन्दर्य। हामीले चाहिँ यो आँखाले जति देखेछौँ नि यस्तो राम्रो, त्यो चाहिँ हामीले भिडियोमा चाहिँ क्याप्चर गर्न पाएका छैनौँ।
कता कता तिनीहरूलाई उस गर त। हामी चाहिँ कौली डाँडा जाँदै होइन, मित्ताल बजारमा आइपुग्यौँ हामी। साथीहरू चाहिँ अगाडि नै निस्किसके, हामी दुईजना चाहिँ यो मित्ताल बजारमा आइरहेका छौँ। दिदी बहिनी आन्टी सबै राम्रो लाग्यो है। यहाँ चाहिँ त्यहाँसम्म सर जस्तो देखिनु भएको छ होइन। यहाँ चाहिँ सर हुनुहुँदो रहेछ। प्रहरी टिममै अटेर हामी। चाहिँ अब यस्तै रहेछ बाटो होइन। जुन ठाउँमा नि राम्रो ठाउँमा जानु हो भने चाहिँ अब अलि बाटो चाहिँ अलि सङ्घर्षपूर्ण हुन्छ। त्यसकारण बाटो यहाँ नि त्यस्तै त्यस्तै रहेछ, सङ्घर्ष यस्तो छ, बाटो गाह्रो रहेछ यहाँ। धेरै अप्ठ्यारो छ होइन। अगाडि यस्तो छ, साथीहरू आइरहन्। अब चाहिँ बाटो राम्रो होला जस्तो लागिरहेको छ। विमलजी माथिल्लो
मिलिहाल्छ।
गयो नि त।
हामी फाइनल्ली काउली डाँडामा हामी चाहिँ अब यत्रो उकालो बाटो हिँड्न पर्ने भयो अरे होइन।
बाटो छैन अरे यहाँ।
हामीलाई साथीहरू यहाँ अगाडि छन्, हामी दुई चाहिँ यता भ्यू हेर्दै।
फाइनल्ली गाइस हामी चाहिँ अब अहिले काउली डाँडामा आइपुगेका छौँ। अब काउली डाँडाको यो बाटो चाहिँ तल बन्दै रहेछ। हामी चाहिँ यहाँ अब माथि आइपुगेका छौँ, केटाहरू गइसकेको छ। सो भ्यू देख्न सक्नुहुन्छ वरिपरिको, एकदमै फ्रेस छ। यता माथि पनि अमृतसर पनि देख्न सक्नुहुन्छ, एकदम बवाल भ्यू छ, मनै लोभ्याउने एकदम आकर्षक। हजुरहरू पनि एकदमै नेचर लभर हुनुहुन्छ भने चाहिँ यो ठाउँ अवश्य एकचोटि भिजिट गर्नुहोला, एकदम राम्रो ठाउँ रहेको छ। यो त जस्ट हामी जाँदैछौँ, अब माथिको केही बनेका उसहरू पनि हेरौँ, घुम्ने ठाउँहरू पनि कस्तो बनाएको छ। जे होस् राम्रो छ ठाउँहरू। काउली डाँडाको अमृतसरभित्रको दृश्य पनि यहाँहरूको माझ मैले देखाइसकेको छु कस्तो छ। आशा छ हजुरहरूलाई पनि एकदमै यो ठाउँ चाहिँ मनपर्नेछ भनेर। एक डाँडाबाट अर्को डाँडामा देखिएको भ्यू चाहिँ ज्यादा राम्रो देखिन्छ, जुन पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। जति पनि देखिएको यो डाँडाहरूमा छ, यो पनि एकदमै राम्रो देखिएको छ। तर जस एकदमै एक खालको फ्रेसनेस चाहिँ ल्याउँदो रहेछ कि। सो हामी अलिकति पहाडमा बस्नेहरूलाई त अलिक ठिकै ठिकै लाग्छ, तर जुन यो परिवेशमा घुलेको हुँदैन नि उहाँहरूको लागि चाहिँ एकदमै स्वर्गकै एक टुक्रा भने जस्तै हो। र एक हिसाबले इलामको झल्को पनि मेटाउँछ। अमृत हुनुहुन्छ यहाँ, उसले पनि एकदम इन्जोय गरिरहेछ। कस्तो लाग्यो त काउली डाँडा?
एकदम बवाल बवाल।
बवाल छ नि होइन, एक्सपेक्टेसन भन्दा ज्यादा उसमा होइन। सुरु तिमीलाई कस्तो लाग्यो त सुरजजी?
एकदम राम्रो आनन्द, एकदम राम्रो आनन्द।
सुरजजी बस्नु भएको छ।
हामी चाहिँ फोटो खिच्ने तयारीमा।
रितेशजी कस्तो लाग्यो त तपाईँलाई? कस्तो लाग्यो?
एकदम एकदम राम्रो, सबैजना आउनु होला हो। त्यो चाहिँ पछाडि एकदमै राम्रो देखिएछ,
कस्तो देखिया छ पछाडिको? आएर के पछुतो जस्तो लाग्छ त यहाँ आएर?
पछि त लागेन।
लाग्दैन नि होइन? ओके, ठाउँ एकदमै बवाल छ, राम्रो छ होइन।
विमलजीको घर आएपछि पछिल्लो लाएर हुन्छ र।
सो मेरो त आफ्नै ठाउँ पनि हो, म पनि
हामीले त्यही आज विमलजीको घर गएर मासु र भात खाएर आएको होइन, खसीको मासु खाएको।
अझै अरू
अरू सुरज, अरू तारिफ हानिदिउ त सुरजको।
भरे फेरि खाउँला कि?
विमलजी घरबाट
चिया पनि खाएको, चिया नि चिया मर्का घर आएर चिया पनि खाएको हामी त।
चिया खाएको, स्या खाएको, सबै खाएको। सो भोलि अब भरे खाउँला है, यो तारिफ गरिदिएको फेरि अर्को। ल ठिक छ, एकदम बबाल छ। अब उताको भ्यू देखाउँछु म, जे होस् उता पनि देखिएको छ नि जुन भ्यूहरू, त्यो देखाउँछु, यताको देखाउँछु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला, किनभने भिडियो आजको एकदमै रमाइलो हुनेवाला छ। सो हामी चाहिँ अघि चढेको सिँढी उत्रिँदैछौँ, जसमा मन्दिर भएको ठाउँ थियो, त्यो ठाउँहरू चाहिँ घुमेर सकियो। अब हामी अर्को डाँडामा जाँदैछौँ। डाँडाहरू त यहाँ उहाँ उहाँ धेरै नै रहेछ यो ठाउँमा। अनि अब यो आशा छ योभन्दा पनि राम्रो उता छ जस्तो लाग्छ मलाई चाहिँ है। अब हामीले सामाजिक सञ्जालमा भनौँ, सोसियल मिडियामा, टिकटकहरूमा, यताउति युट्युबहरूमा देखिएको ठाउँमा चाहिँ एउटा संरचनाहरू केही बनाएको थियो, बनाएको देखिएको थियो, त्यो यता हो जस्तो लाग्छ मलाई चाहिँ। सो म त्यतै जाँदैछु अहिले चाहिँ। यो साइडमा प्रतीक्षालय पनि बनाएको रहेछ बस्नको लागि। जे होस् बिस्तारै अहिलेको लागि घुम्नलाई व्यवस्था छ, बाटो छ, टोइलेटहरू छ, पानीको व्यवस्था पनि छ तल उसमा भन्ने हो भने। तर धेरै राम्रो हुँदैछ, अझै केही विकास हुँदैछ यो उसहरूमा चाहिँ। पछाडिको भ्यू पनि एकदम दामी छ, लगभग इलामकै झल्को मेटाउने खाले जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, आफ्नो विचार राखेको मात्र, यसले अन्यथा नलिनु होला। जाऊँ अब उतापट्टिको डाँडामा पनि हेरौँ हामीले कस्तो खालको दृश्यहरू हामीले देख्न पाउँछौँ। यतादेखि उतासम्म पुरै अमृतसर नै अमृतसरको एउटा बगान नै भनौँ न, बगानमै आइपुगेका छौँ हामी।
तल देख्न सक्नुहुन्छ पुरै भ्यूहरू, यता पनि पछाडि वरिपरि साथीहरू पारि नै छन्। म चाहिँ एक्लै यता हजुरहरूलाई देखाम भनेर चाहिँ आएको। यतापट्टि चाहिँ अलिकति कम लगाएको रहेछ, तर यतापट्टि चाहिँ जस ठिकै नै छ। यतापट्टि केही देखिएको थियो उताको डाँडाबाट, हुस्सु लाएर केही देख्न पाएनौँ। सो हामी नजिकबाट चाहिँ हेर्न जाँदैछौँ, कस्तो लाग्छ। यहाँहरूले पनि जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। जस अलिअलि हिँड्दाखेरि थकाइ पनि लाग्दो रहेछ। फाइनल्ली गाइज, हामी चाहिँ अब हामीले एकदमै भाइरल भएको देखिएको ठाउँ चाहिँ आइपुगेका छौँ। फोटो खिच्ने ठाउँहरू, बस्ने ठाउँहरूदेखि लिएर एउटा आकर्षणको केन्द्रको रूपमा अझै विकास भएको ठाउँ भनेको यही हो। देख्न सक्नुहुन्छ पछाडि काउले लेखेको पनि रहेछ, लेखेको राखिएको। अमिर चाहिँ यो लाइनभन्दा तल चाहिँ राखिएको रहेछ। यो लाइनमा चाहिँ जस बस्ने ठाउँहरू देख्न सक्नुहुन्छ। हेरौँ अब हामी प्रवेश गरौँ यो ठाउँमा पनि बुझौँ। जस यो यहाँको कामहरू चाहिँ कम्प्लिट भएको चाहिँ रहेनछ अहिलेको अवस्थामा। पुरै कलरफुल उसमा यता पनि बस्ने ठाउँ बनाएको रहेछ। जस टक्क लायो बस्यो, फोटोसोटो हान्यो होइन, गयो, टक्क बनाएको। अनि कतिको देख्न सक्नुहुन्छ यसमा चाहिँ पुरै हट सेपमा स्ट्रक्चर बनाएको रहेछ एउटा इट्टाले कलर गरेर। ठाउँहरू चाहिँ एकदमै ज्यादा नै बनाइएको छ। अहिले चाहिँ हामी अलिक छिटो नै आइपुग्यौँ यो उसको हिसाबले भन्दाखेरि चाहिँ। यो अझै बन्दै रहेछ, पिङहरू जे होस् हुँदैछ, जे होस् डेभलप। अनि यहाँ बच्चा बच्चीलाई खेल्ने ठाउँहरू पनि बनाएको रहेछ, केटाकेटीहरूलाई, सानो सानाहरूलाई, नानी बाबुहरूलाई। र विशेष त यो फोटो खिच्ने हामीले देखिराखेका ठाउँ यो हट सेपको चाहिँ हामीले देखिरहेछौँ अगाडि चाहिँ। अब हामीले पनि यसमा चाहिँ फोटो खिच्छौँ। र पछाडि चाहिँ जुन काउले लेखेको छ, काउले डाँडा कबलियती वन भनेर लेखिएको रहेछ। उल्टोबाट भए पनि पढेँ मैले होइन। हेरौँ अगाडि गएर हेरौँ त्यसको यो र यो ठाउँको फोटोहरू चाहिँ हामीले अघि अहिले लिने नै छौँ। यस्तो छ ठाउँहरू चाहिँ, जे होस् राम्रो छ। भित्र जाँदा पनि एकदम एक खालको नेचुरल भाइब्स चाहिँ दिन्छ है यो ठाउँमा आएपछि, एकचोटि आएपछि हजुरहरू पनि अवश्य भिजिट गर्नुहोला। जस पाल्पामा एउटा निस्दी गाउँपालिकामा चाहिँ यत्तिको बनेको छ, देख्न सक्नुहुन्छ पुरै काउले डाँडा कबलियती वन भनेर लेखिएको रहेछ ठुलो उसमा। अब हामी लगभग लगभग दोस्रो डाँडा घुम्दैछौँ। अब उता पनि अझै ठाउँ छ हामी घुम्नलाई, तर उताको भन्दा पनि यता पनि अझै राम्रो ठाउँ चाहिँ रहेछ। यहाँदेखि पुरै उहाँसम्म तलसम्म देखिएको रहेछ क्या भ्यूहरू चाहिँ। मैले चाहिँ यहाँ फ्लुट बोकेर हिँडिरहेको छु, अहिले सुनाउँछु हजुरहरूलाई यसको ट्युन पनि अलिअलि मलाई नि बजाउन चाहिँ आउँछ होइन। सो हेरौँ कस्तो हुन्छ अगाडिको यात्रा। यहाँबाट छिरिदिएँ म चाहिँ।